एडजस्टमेन्टको कुन कुन लेखाइदिएको छु?
Closing stock.
है?
कपी उल्टा बिताउन sir.
ल, कपी पल्टाएर हेर त कुन कुन लेखाइदिएछु।
Closing stock
Closing stock, outstanding, dues payable, still to be paid plus expenses, net liability.
फर्स्टको line पढ्दा बुझिहाल्छु म।
Closing stock.
अब त पुरै स्ल्यास दिएको छ, त्यो नपढ, फर्स्टै फर्स्टमा।
Liabilities, prepaid expenses, advance expenses, prepaid income, advance income, prepaid expenses, expired, advance expenses, bad debt,
Bad debt लेखाएछु है?
Sir, bad debt.
bad debt, interest on capital.
ठिक छ। कति नम्बर हुन्छ आज? ल, ध्यान दिने राम्रोसँग। यो अहिले म के गराउँदैछु, एडजस्टमेन्ट हुन्छ त कसरी पास गर्ने। त्यो क्लासमा पनि म के भने कि जति पनि एन्ट्रिज दिएको हुन्छ एडजस्टमेन्टमा, सबैको एन्ट्री कतिवटा ठाउँमा हुन्छ?
दुईवटा।
एउटा कम्पलसरी छ कहाँ?
ब्यालेन्स सिटमा।
ब्यालेन्स सिटमा। अर्को कम्पलसरी छैन कि कहाँ हुन्छ? त्यो ट्रेडिङमा पनि हुन सक्छ, त्यो पिएलमा पनि हुन सक्छ।
पिएलमा पनि
त्यही भएर ध्यान दिएर बुझ्ने, त्यसपछि लेख्ने वाला काम गर्ने, ठिक छ? ल, कति नम्बर हुन्छ?
8 number.
8 number. ध्यान दिने र राम्रोसँग बुझ्ने। 8 नम्बरमा आयो तिम्रो प्रोभिजन फोर ब्याड डेप्ट। के आयो? प्रोभिजन फर ब्याड डेप्ट।
लायबिलिटिजमा एउटा अनिवार्य हुन्छ।
हो, लाइबिलिटिजमा होइन, ब्यालेन्स सिटमा, चाहे त्यो एसेट।
ब्यालेन्स सिटको लायबिलिटिजमा प्रोभिजन फर ब्याड डेप्ट हुँदैन सर।
हेर न, म भन्छु अहिले कहाँ हुन्छ। ल, के बुझ्ने कि प्रोभिजन फर ब्याड डेप्ट र ब्याड डेप्ट उस्तै उस्तै हो। यो पनि बुरेको पैसा नै हो। यो अनुमान गरेको थियो कि मेरो पैसा आउनु के भन्छ आउन सक्छ, तर पैसा आएन, डुबिहाल्यो। त यसलाई भन्छ प्रोभिजन फर ब्याड डेप्ट। सबभन्दा पहिला जति पनि प्रोभिजन फर ब्याड डेप्ट हुन्छ, के हुन्छ?
Provision for bad debt
provision for bad डेप्ट। यो हामीलाई सबभन्दा पहिला ध्यान दिएर हेर्ने, एसेस्टबाट, केबाट?
एसेट्सबाट।
एसेस्ट साइड लेख्ने। कुन साइड लेख्छौ?
Asset.
Assets side. त्यसमा तिमीसँग वर्ड दिएको हुन्छ, यो वर्डहरू याद राख्ने, डेटर्स अथवा अकाउन्ट हो, अकाउन्ट
Receivable, bills receivable,
receivable र bills receivable, ठिक छ।
bills receivable,
यति वर्डबाट यो के को कुरा गर्दैछु म?
Assets, provision for bad debt
Asset.
त तिमी डेटर्स लेख्छौ, ठिक छ। डाइरेक्ट तिमी डेटर्स कहाँ लेख्छौ? Asset side.
Asset side
त्यसपछि जे एडिसनल इन्फर्मेसनको हुन्छ नि एमाउन्ट दिएको, त्यसमा हामी लेस गर्छौँ। पहिला लेस के गर्छौ? ब्याड डेप्ट। यो पहिला म लेखाएछु। के गर्छु लेस? ब्याड डेप्ट डेटर्सबाट।
केबाट लेस गर्ने छ? डेटर्सबाट ब्याड डेप्ट लेस गर्ने।
यहाँ यो एमाउन्ट भयो डेटर्सको, यो कसको अमाउन्ट भयो?
Bad debt provision for bad debt कि सिधै bad debt?
bad डेप्टको। यो लेस गर्ने Direct bad debt. Bad debt पनि हामीलाई कहिले काहीँ दिएको हुन्छ, तर यो ब्याड डेप्ट कहाँको हुन्छ? एडिजे को मतलब के भयो? एडजस्टमेन्ट वाला। त्यसपछि लेस गर्ने के?
Sir, bad debt हुँदैन एडजस्टमेन्टमा तब।
तब डाइरेक्ट यही माइनस गरिदिने।
डेटर्सबाट डेटर्स हुँदैन त एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल पनि हुँदैन त।
त्यसपछि के गर्ने? बिल्स रिसिभेबलबाट। त्यसपछि प्रोभिजन फोर
ब्याड डेप्ट।
डेप्ट। अब यो प्रोभिजन फर ब्याड डेप्ट हुन्छ नि, कहिले काहीँ अमाउन्टमा दिएको हुन्छ, कहिले काहीँ पर्सेन्टमा दिएको हुन्छ। अमाउन्टवाला सिम्पल छ, अमाउन्टवाला दिएको हुन्छ नि, अब के भन्छ, दुवै जोडिदिने, यसबाट घटाइदिने। के गर्छौ? अमाउन्टवाला हुन्छ त यो दुवै जोडिदिन्छौ, यसबाट घटाइदिन्छौ। कुरा बुझ्यो? त यहाँ आइहाल्छ।
जी सर।
कुन साइड? एसएस साइडको कुरा गर्दैछु। यदि पर्सेन्ट दिएको हुन्छ, ब्याड डेप्ट दिइहाल्यो 10,000, के दिइहाल्यो? ब्याड डेप्ट 10,000, यो दिइहाल्यो के भन्छ 10%। त त्यो कन्डिसनमा मानौ यहाँ यो डेटर्स दिएको छ 50,000, कति दिएको छ? ब्याड डेप्ट तिम्रो एडिसनल इन्फर्मेसनमा दिएको छ 5,000, कति दिएको छ? 5,000। अब 5,000 दिएको छ त हामी घटाउँछु त कति भइहाल्छ? पहिला ब्याड डेप्ट घटाउने, ब्याड डेप्ट घटाउँछु त कति भइहाल्छ?
45,000।
45,000। अब विद्यार्थीले गल्ती के गर्छ ध्यान दिने, विद्यार्थीले गल्ती के गर्छ, मानौ यो कति पर्सेन्ट छ? 10%। विद्यार्थीले गल्ती के गर्छ, क्वेसनमा हेर्छ 50,000 डेटर्स छ त डाइरेक्ट 10% लिइहाल्छ 50,000 को। त्यस्तो होइन, पहिला के लेस गर्छौ? ब्याड डेप्ट, त्यसपछि कति आयो? 45,000। अब
किन सर, तपाईँको लेखाइ त एकै ठाउँमा हुन्छ बोर्डमा, कपीमा कसरी हुन्छ?
ल ल ल ल यो कति भयो? ब्याड डेप्ट कति आएको छ? 5,000।
5,000।
त्यसपछि यो माइनस गरेर कति आयो? 45,000। अब यसमा 10% लिनु छ के को?
Bad provision for bad debt 45।
हो, अब घटाएर जति हुन्छ त्यति यहाँ लेखिदिने, यो अमाउन्टमा लेख्ने।
माथि लेख्ने।
कुरा बुझ्यो?
जी सर।
के बुझ्यो?
त्यो अमाउन्टबाट घटाएर कति पर्सेन्ट
प्रोभिजन फर ब्याड डेप्ट हुन्छ एडजस्टमेन्टमा त डेटर्सबाट पहिला ब्याड डेप्टलाई घटाउने, त्यसपछि त्यसबाट जति पर्सेन्ट प्रोभिजन त्यो घटाउने र एमाउन्ट लेख्ने।
घटाउने, घटाउने हो, भेरी गुड। यति कुरा बुझ्यो? यो भयो एउटा स्टेप, ठिक छ। अर्को स्टेपमा के गर्छौँ हामी? To provision for bad डेप्ट लेख्ने कहाँ?
debts.
डिआर अफ पिएल।
पिएल।
के को डिआरमा लेख्ने?
पिएलको।
पिएल।
अब कति अमाउन्ट लेख्ने? जति आएको हुन्छ यहाँ पर्सेन्टेज ल त्यति लेखिदिने। 4500 आएछ त यहाँ कति लेखिदिने? 4500 लेखिदिने। कहीँ ब्याड डेप्ट पनि छ त ब्याड डेप्ट पनि के भइहाल्छ? ब्याड डेप्ट के को डिआरमा? डिआर अफ के को डिआरमा? पिएल को।
पिएल।
पिएल।
जति यहाँ आए, जस्तै 5000 छ नि त यहाँ 5000 लेखिदिने। कुरा बुझ्यो मेरो? यो एडजस्टमेन्ट राम्रोसँग बुझ्यौ?
जी सर।
ल भेरी गुड।
सर, पिएलको कति अमाउन्ट छ?
जति रहन्छ त्यति लेखिदिने। हेर, यो एडजस्टमेन्टको टाइममा कहिले पनि पढेको छैनौ त मलाई अहिले एक्सप्लेन गरेर भन्नुपर्छ। जब बुझिहाल्छौ एकपल्ट राम्रोसँग, त्यसपछि एकपल्ट फेरि पढाइदिन्छु त माइन्डमा खटखट सेट भइहाल्छ। कुरा बुझ्यो?
जी सर।
यो एडजस्टमेन्ट हामीलाई थाहा हुनुपर्छ। त्यसपछि 9 नम्बरमा दिइहाल्यो डेप्रिसिएसन। के दिइहाल्यो?
Depreciation.
Depreciation भनेर। डेप्रिसिएसन अन यो जहिले पनि कुन एसेटमा हुन्छ?
Fix
fix एसेटको नाम भन त चार पाँचवटा। Computer,
Computer, machinery,
machinery.
Very good, भइहाल्यो।
equipment, vehicle, fixed asset.
यो त्यो सबै के हो? Fix asset. सबभन्दा पहिला हामीलाई एन्ट्री गर्नुपर्छ कहाँ?
Assessed.
Asset side. कहाँ एन्ट्री गर्छौ? Asset side.
Depreciation on fixed assets लाई।
डेप्रिसिएसनलाई यहाँ यसको सट्टामा जे पनि हुन सक्छ। त यहाँ के गर्छौ?
SID sir.
First नम्बरमा ध्यान दिने।
SID sir.
SID.
ल प्रिन्ट मिस्टेक। अब फर्स्ट नम्बरमा के ध्यान दिने? मानौ तिम्रो फिक्स एसेट, म बुझ्नको लागि, ठिक छ, एसेटको स्पेलिङ पनि बिर्सिहाल्छु कहिले काहीँ। फिक्स एसेट मानौ दिएछ 50,000। कति दिएछ फिक्स एसेट?
50,000।
कुन साइड लेखिरहेछौ?
Fix.
Asset side, fix asset.
First side.
त्यसपछि यहाँ लेस गर्ने, के लेस गर्ने? पर्सेन्टेजमा दिएको छ त पर्सेन्टेज लिने। अमाउन्टमा मानौ दिइहालेछ कति? 5,000 अमाउन्टै दिइहाल्ने। मानौ डेप्रिसिएसन 10% दिएछ, यहाँ 10% कति भइहाल्छ? 5,000। कुरा बुझ्यौ? त्यसपछि यो हामी घटाएर यसैको अमाउन्टमा कति लेखिदिन्छौँ? 45,000। अमाउन्ट दिए लेख्छु त अलिकति छिटो तरिकाले बुझ्छ। यो कुरा बुझ्यौ? एउटा इन्ट्री भयो। दुई नम्बरमा डाइरेक्ट टु
पिएलको
हो, to depreciation on machinery. कहाँ लेख्ने? टु मेसिनरी अफ, अफ होइन, पहिला डिआर अफ के को?
पिएल।
पिएल को। कति लेख्छु? जस्तै यहाँ कति माइनस गरेछौ?
5 लाख।
5,000। त कति लेख्ने पिएल को डिआरमा?
5,000।
5,000। कुरा बुझ्यौ?
जी सर।
पहिला घटाएर लेख्ने त्यहाँ, त्यसपछि पिएल को डिआरमा लेख्ने। ठिक छ, गुड।
जी सर।
त्यसपछि कति नम्बर? 10 नम्बर। 10 नम्बर ध्यान दिने, यसको अपोजिट दिन्छु, एप्रिसिएसन। के दिन्छु? सेम अपोजिट एप्रिसिएसन। यो पनि केमा हुन्छ? जहिले पनि फिक्स एसेटमा हुन्छ यो पनि, ठिक छ,
एसेट साइड हुन्छ। एउटा ब्यालेन्स सिटको एसेटमा कम्पलसरी भइहाल्यो, एउटा पिएलको क्रेडिटमा।
कम्पलसरी भइहाल्छ। भेरी गुड, याद गरेर आएछ। ल स्टेप 1, पहिला के गर्ने? फिक्स एसेट। यो कन्डिसन तर धेरै याद आउँदैन। मानौ यसमा
डेप्रिसिएसन र डेप्रिसिएसन मात्रै गरेको थियो, त्यसरी भन्थ्यो पिएलको एप्रिसिएसन, पिएलको क्रेडिट।
ल कति दिएछ एकछिनको लागि फिक्स एसेट? 50,000। एप्रिसिएसन भनेको मूल्य वृद्धि हो। के हो?
मूल्य वृद्धि भनेको इन्कम भयो, प्रफिट हुन्छ सिआरमा पिएल।
एप्रिसिएसन मानौ कति दिएछ? 5,000, न त 10% दिएछ, त्यसको गरिदिने 10%। बुझ्यो कुरा? यसमा जोडिदिने, यो कति भइहाल्छ? 55,000। ठिक छ। त्यसपछि स्टेप 2 मा के गर्छौ?
डेप्रिसिएसन हुन्छ त लेस गर्ने एसेट्सबाट, एप्रिसिएसन हुन्छ
सर, दुवैजनाको जोडिएको।
एप्रिसिएसन हुन्छ त एड गर्ने।
त एड गर्ने।
अब बाई के लेख्छु?
By appreciation 5,000, 5,000 fix asset.
By appreciation on fix asset.
Fix एसेट्सको नाम दिएको हुन्छ नि एडजस्टमेन्टमा, योमा एप्रिसिएसन भयो
दिएको हुन्छ, दिएको हुन्छ। ल यहाँ कति हुन्छ? कति लेख्छौ?
5,000।
भेरी गुड, बुझ्यो प्रोसेस?
जी सर।
सर, 50 55,000 अमाउन्ट दिए जोडेर।
यो 50,000 5,000 जोडिदिए त 55,000, ठिक छ। त्यसपछि by appreciation on fix asset कति? 5,000। कुरा बुझ्यौ?
जी सर।
त्यो बुझ्यो?
त्यो बाई 50,000।
डेप्रिसिएसन जति भएको छ त्यति लेख्ने क्रेडिटमा पिएलको।
यो पहिला लेखिहाल, त्यसपछि नेक्स्ट लेख्छु। त्यो कुरा मैले भन्न खोजेन। मैले भने सपना देखना बुरी बात नहीं है, लेकिन उस सपने को लेकर बैठे रहना बुरी बात है। यसको मतलब यो भयो। कसको एफएम बज्यो? बुझ्यो मेरो कुरा? त्यस्तो हुन्छ। कति नम्बर हुन्छ भन त?
11।
कति नम्बर हुन्छ?
11।
11।
11। ध्यान दिऊ,
11।
11मा हेर्ने। यो म पुरै के को गर्दैछु? एडजस्टमेन्टको। के को गर्दैछु? एडजस्टमेन्ट। तिम्रो दियो इन्कम अर्न। के दियो?
Income.
Income earn. कहाँ दिएको छ? एडजस्टमेन्टमा। तर हामीसँग के हुन्छ? टिबी को मतलब के बुझिहाल्छौ?
Trial balance.
Trial balance. Trial ब्यालेन्समा तिमीलाई सिआर साइड दिएछ। कुन साइड दिएछ?
CR.
CR side दिएको छ। अन अर्न के
Income.
मानौ 5000 दिएछ। कति दिएछ?
5000।
एडजस्टमेन्टमा के दिएछ? इन्कम अर्न। तर ट्रायल ब्यालेन्सको सिआरमा के दिएको छ? Unearned income. यो कन्डिसनमा सबभन्दा पहिला के गर्ने? Direct to income earn CR of PL.
Unearned income दिले छु ट्रायल ब्यालेन्समा, एडजस्टमेन्ट
हो, त्यस्तै क्वेसन रहन्छ, ध्यान दिऊ। एडिसनल इन्फर्मेसनमा रहन्छ इन्कम अर्न, ट्रायल ब्यालेन्समा रहन्छ अनअर्न। यो अनअर्नको मतलब काम गरेको छैन, त्यो पनि पैसा पाएको छ, त यो के भइहाल्यो? लाइबिलिटिज।
लाइबिलिटी।
त्यसपछि यहाँ के छ? त्यसमा केही पैसा कमाएको पनि छ, त के भनेको छ? Income earn. मानौ इन्कम अर्न गरेको छ 2000। कति अर्न गरेको छ? त जति इन्कम अर्न गरेको हुन्छ त्यो कहाँ गइहाल्छ?
2000।
पिएल को सिआरमा। जस्तै म के लेखेँ? To income earn CR of PL. यसको सट्टामा तिमीलाई कमिसन अर्न, इन्ट्रेस्ट अर्न, कुरा बुझिरहेछ, यस्तो वर्डहरू हुन्छ, यसरी लेखिदिने। त्यसपछि नेक्स्ट लाइबिलिटी साइड। कुन साइड?
Liability side.
Liabilities
साइडमा जाने।
साइड। यहाँ के गर्ने? सबभन्दा पहिला अनअर्न लेख्ने। के लेख्छौ? अनअर्न के इन्कम।
इन्कम।
मानौ कति दिएछ?
5000।
5000। यहाँ म लेखिदिन्छु एमाउन्ट, ठिक छ। लेस गर्नु छ, के गर्छौ? कति पैसा कमाइहालेको छ?
2000।
इन्कम के अर्न कति हुन्छ यहाँ?
3000।
3000। यो एउटा स्टेप। यो बुझ्यौ?
जी सर।
के बुझ्यौ? सबभन्दा पहिला एडिसनल इन्फर्मेसनमा के दिएको हुन्छ? Income earn. यसको सट्टा
एडिसनल इन्फर्मेसन र एडजस्टमेन्ट भनेको
एउटै कुरा हो, सेम सेम कुरा हो, एकदम पुरा कम्प्लिट।
दुवै सेम छ।
इन्कम अर्न दिएको हुन्छ कहाँ? एडिसनल इन्फर्मेसनमा।
एडिसनल इन्फर्मेसनमा।
तिम्रो ट्रायल ब्यालेन्समा दिएको हुन्छ इन्कम, अनअर्न इन्कम। यसको मतलब यो छ, यहाँ इन्ट्रेस्ट अर्न पनि दिन सक्छ, कमिसन अर्न पनि दिन सक्छ। कुरा बुझ्यौ? यदि त्यस्तो दियो त सबभन्दा पहिला जति अर्न गरेको छ त्यो सिआरमा लेखिदिने। के को सिआरमा? पिएल को सिआरमा। जस्तै कति मतलब अर्न गरेको छ त? 2000। कुरा बुझिरहेछौ?
जी सर।
त्यसपछि लाइबिलिटी साइडमा अनअर्न इन्कम भनेर लेख्ने, कति? 5000। यो 5000, ठिक छ। त्यसपछि लेस गर्नुपर्छ, कति कमाइहालेको छ त? 2000। त 5000बाट 2000 घटाइदिन्छु त कति भइहाल्छ?
3000।
यो बुझ्यौ? Very good. Next 12 number. 12 नम्बरमा तिमीलाई के दिइहाल्छ? एक्रिउड।
सर, एडिसनल इन्फर्मेसनमा अनअर्न इन्कम दिइहाल्यो र ट्रायल ब्यालेन्समा इन्कम अर्न दिइहाल्यो त।
त यो पनि सजिलो छ,
उल्टा दिइहाल्यो त।
उल्टा दिइहाल्यो त कुनै त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन, हुँदैन। कहीँ दिइहाल्यो त जे यहाँको छ नि त्यो त्यहाँ सिफ्ट भइहाल्छ, ठिक छ, घटाएर। त्यसपछि जे अनअर्न वाला छ त्यो लाइबिलिटिजमा गइहाल्छ।
त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो कन्डिसन आउँदैन, खै आयो त त्यस्तो गर्दिनँ।
आयो त्यो
जस्तै फर इक्जाम्पल्सको लागि तिम्रो आइहाल्यो अन अर्न इन्कम। के आइहाल्यो? अनअर्न इन्कम। मानौ यो दिइहाल्यो कति? 5000, ठिक छ। तिम्रो टिबीमा दिएको छ, केमा दिएको छ?
ट्रायल ब्यालेन्स
टिबीमा दिएको छ, के भनेर?
अर्न।
अर्न इन्कम भनेर 3000 दिएको छ। कति दिएको छ? यो 3000 हुँदैन, यो बढी हुन्छ, 6000 हुन्छ। ध्यान दिन। सबभन्दा पहिला कमाएको कति छ?
6000।
6000। यहाँ के एडजस्ट गर्न बाँकी छ कि कमाउनु भन्दा पहिला कति पैसा लिएको थियो? 5000। तर कमाइ कति हालेको छ? 6000। सबभन्दा पहिला ध्यान दिने। नम्बर 1
4000 माथि छ
कहाँ?
भैया।
4000 हुँदैन, त्यस्तो गरेर कुछ नै मिल्दैन। कुरा बुझ्यो? सबभन्दा पहिला के लेख्ने? बाई अर्न के
इन्कम।
इन्कम। कति कमाएको छ?
क्रेडिटमा।
6000। पहिला कति लिएको थियो एडभान्समा?
5000।
त लेस गर्ने।
पिएलको क्रेडिटबाट लेख्नु।
सब टिएलको क्रेडिटमा। बुझिहाल्छौ कि मलाई लेख्नुपर्छ त्यो कुरा? क्रेडिट ल बुझिहाल्छौ?
गेट दिनु न सर, पानी हाल्नु।
सर्टकट लेखे बुझिहाल्छौ?
जी सर।
त्यसपछि लेस गर्ने, के लेस गर्छौ? अन अर्न।
इन्कम।
यो त एडभान्सको काम गरिदियो। के को काम गरिदियो? काम गरेको छैन, पैसा पाइहालेको छ, त यो एडभान्सको काम गरिदियो। अब यहाँ कमाएको छ 6000, कति एडभान्स दिएको थियो त्यो त माइनस गर्नुपर्छ नि, हो त त्यो माइनस गरिदिने, कति? 5000। ठिक छ। अब कति लेखाइहाल्छ यहाँ?
1000।
1000। स्टेप बुझ्यो यो? त्यसपछि अर्को स्टेप ब्यालेन्स सिटको कहाँ लेख्ने?
लाइबिलिटीमा।
लाइबिलिटिजमा डाइरेक्ट। यहाँ
दाँती लागि सर, एना एना गरी।
कसलाई कुनै दिक्कत छ?
सर गेट एना कैले गोर एना ना करी सर।
ना एना कैले बड़ी सर ना।
कुनै दिक्कत छ? दौरा तोरा पर्छ?
दौडा पऱ्यो सर, गेट एना कैले गोर एना करी सर।
ए खाना त खाँदैन राम्रोसँग तिमी यहाँ।
सर एना एना करी एना।
जार लाग्यो सर देखा जैकेट न
रे त जार लाग्छ त तिम्रो घरमा ज्याकेट यदि ब्ल्याङ्केट स्ल्याङ्केट लिएर आन, तिमी ओढेर आन।
न सर ब्याट से
पूजा गर्छ, जुत्ता लिएर राख्छ सोफेर म हिजो हेरेर जुत्तालाई भन्छ लगाइदिन्छु, फेरि कभरैमा राखिदिन्छु। ल लाइबिलिटिजमा के गर्ने? अन अर्न, यो के वाला लेख्ने? एडजस्टमेन्ट वाला। अन
अनि
इन्कम कति छ?
5000।
5000। यसमा घटाउनु तटाउनु पर्दैन। कुरा बुझ्यौ?
जी सर।
यो कन्डिसनमा घटायो कहाँ गएर? लाइबिलिटिजमा। यो कन्डिसनमा कहाँ घटायो?
लाइबिलिटीमा गएर पिएलमा गएर।
कुरा बुझ्यो मेरो? मैले के भने?
जी सर।
यदि एडिसनल इन्फर्मेसनमा डाइरेक्ट भनेको छ इन्कम अर्न, यो साइड यस्तो दिएको हुन्छ त यस्तो गर्ने। यदि तिमीलाई के भन्छ एडजस्टमेन्टमा के दिएछ अनअर्न इन्कम, त्यो कन्डिसनमा यो सेम टु सेम लेखाइहाल्छ लाइबिलिटिजमा। र कति कमाएको छ त? 6000 कमाएको छ। यसमा कति पहिला पैसा लिएको थियो? कति लिएको थियो? 5000। घटाएर कति बाँकी छ? 1000 छ। कुरा बुझ्यो? त यो अर्को कन्डिसन।
सर आजकल कलेजमा welcome programme भेल किन फेरि कहनु मैले
कहिले भए छैन welcome programme, अब हुन्छ केही दिनमा हुन्छ,
होस्, लेकिन हाम्रो सबै
हमने कलेज में नाम निकाले खाइने
हुन्छ welcome programme.
नियम कानुन टाइट छ कि छैन?
12 क्लासको विद्यार्थीले पुरा पैसा दिन्छ, पुरा पुरा टाइट छ, नियम नीति सब सिस्टममा छ।
नियम कानुन टाइट छ कि छैन?
तर विद्यार्थीहरूमाथि त्यति प्रेसर जस्तो भन्छु त्यस्तो छैन। त्यहाँको विद्यार्थी पुरा सुकुनको जिन्दगी जिन्छ। प्रिन्सिपल मतलब छ धेरै खतरनाक टाइपको, तर भन्छ दबाब दिने, थप्पड दिने त्यस्तो। मलाई लाग्छ अहिलेसम्म प्रिन्सिपल कसैलाई पिटेको छैन। त पिटेर के हुन्छ? कुनै फाइदा छ?
छैन।
किन पिट्ने? सम्झो विद्यार्थी कुराले बुझ्दैन त उसलाई किन पिट्ने? अब यसैमा कुनै विद्यार्थी मेरो भिडियो हेर्छ त भन्छ सर तपाईँ यो कुरा बोल्नुहुन्छ, हामीहरूलाई हात लाल गरिदिनुहुन्छ। त बाबु त्यो अर्को कुरा हो। कुरा बुझ्यो मेरो? अब यही भिडियो कुनै विद्यार्थीले कहीँ हेर्छ त के भन्छ कि सर तपाईँ भन्नुहुन्छ पिट्नु पर्दैन, तपाईँ किन पिट्नुहुन्छ? त कहिलेकाहीँ बाध्यता पनि हुन्छ। तिमीलाई म भन्छु बातले तिमी बुझ्दैन त के गर्छु? दबाई गोटी दिनुपर्छ कि दिनु पर्दैन? इलाज गर्नुपर्छ नि। ल यो कुरा बुझ्यो? 13 नम्बर।
न हटी आउँदैन।
ल 13 नम्बर, 13 नम्बरमा इन्ट्रेस्ट अन क्यापिटल लेखाइदिएछु। अब हेर्ने interest on loan,
Interest on capital क्यापिटलमा add गर्ने अनि एउटा भइन्छ पिएलको डेबिट।
इन्ट्रेस्ट अन तिमीलाई दिइहाल्यो इन्ट्रेस्ट अन लोन, कहाँ दिइहाल्यो? लाइबिलिटिजमा, I mean एडजस्टमेन्टमा। यो त सब एडजस्टमेन्टको छ नि। त फर्स्ट इन्ट्री गर्ने के भन्छ?
फर्स्ट इन्ट्री
पिएल को डिआरमा, पिएल को जति एमाउन्ट हुन्छ त्यति। त्यसपछि लाइबिलिटिजमा कहाँ लेख्छौ?
सेमै भइहाल्यो।
सेमै जस्तो छ हो। त्यसपछि लाइबिलिटिजमा के लेखिदिन्छौ?
मेरो मेरा मेडिकल उर्की आउँदैछ।
इन्ट्रेस्ट अन, यसलाई ओएस लगाइदिने, ठिक छ? भन्छु यसलाई म भन्छु यहाँ के लेख्ने? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन, ठिक छ?
कहाँ लेख्ने? लाइबिलिटीमा।
लाइबिलिटिजमा यहाँ लेख्ने राइट, पिएलको डिआरमा जे लेखेछ त्यो लेखिदिनु।
लाइबिलिटीमा आउटस्ट्यान्डिङ interest loan, interest on loan.
यो बाँकी रहिहालेको छ इन्ट्रेस्ट त्यो छ। र तिमीलाई दौरा किन पर्छ? मलाई त्यो कुरा भन्छ, दौरा किन पर्छ? जार लाग्छ तिमीलाई त कपडा छैन तिम्रो घरमा, घोगिया बनाइदिउ के भन्छ त्यो बनाइदियो, यस्तो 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 गर्छ त यो पेन गरेर म आफ्नो ज्याकेट खोलेर दिइहाल्नु है।
सर एगो पेन के होइन सर, भोलिदेखि।
भोलिदेखि सधैँ बहाना गर्छु, जबसम्म ध्यान दिँदैन त कहाँबाट राम्रो बन्छु? अब क्लासमा पढाइरहेको छु, थरथरी बिमारी लागिहालेछ, तब त दिक्कत छ नि। यस्तो नगर्ने। क्लासमा छौ त क्लासमा, अब कपडामा तिमी कपडा लगाएर आउँदैन त मेरो गल्ती छ।
छ मेरो गल्ती? अब यहाँ बसेछ गर्दैछ म। हेर, ब्याग राखेछ, ब्याग एउटा यहाँ लगायो, एउटा ब्याग यहाँ लगायो, अन्त दिइहाल ब्याग।
जार लाग्छ।
जार लाग्छ त दौरा किन पराउँछौ? उसलाई जार लाग्दैन, कहाँ त्यस्तो हुन्छ?
रुई बाटी भएर।
अरे रुई वाला त तिमीलाई ज्याकेट लगाएर आउनु पर्दैन, म दिनभरि ज्याकेट लगाएको हुन्छु।
म गरम फुक्दैन।
के भन्छ हमरा गरम फुक्दैन दिनका, त्यस्तो कुरा केही हुँदैन। यो कुरा बुझ्यौ?
जी सर।
ल बुझ्यौ त राम्रो कुरा छ, यो लेखिहाल।
राजा गन्जी बेङ्गे सुतेली बुझ्नु न।